Yo guys, welcome back to my new video. फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि आज चाहिँ बिहानभरि पानी आयो, अहिले फेरि घाम लागिरह, त्यही भएर दिनको सुरुवात बल्ल साँझ पख भइरह। अब चाहिँ बाहिर निस्किन लागेको, कहाँ जान लागेको, के गर्छु त्यहीँ गएर देखाउँछु। अहिले चाहिँ निस्किहाल्छु है, किनकि काम धेरै चलेको छैन, भ्याकेसन भइरह। म यहाँ फर्स्ट टिकट आइसक्यो। अब खाली हातले संसार जित्न सकिन्न, त्यही भएर एटिएमबाट पैसा निकाल्नै पर्ने हुन्छ भनेको त यहाँ त भित्र त खै मान्छे रहेछन् यार। अब एकछिन कुद्छु, त्यसपछि मेरो पालो आउला नि होइन। त्यही भएर घाम अस्ताउन इस। ल हिजो, ल मेरो हिजोको भिडियोमा होइन, त्यति बेला टाइम कति भएको थियो यार, 6 बजे म नुवाकोट पुगेँ कि होइन लगभग। त्यति बेला चाहिँ बहुतै पानी आउन लागिसकेको थियो। आज नि अब 6 बज्न लागिसक्यो, यस्तो घाम लाग्यो कि। अब त्यो दिन अब मलाई के भन्ने यार, भाग्यले साथ नदिया होला यार, भाग्यलाई दोष दिन्न, त्यो दिन वेदरले साथ नदिएको मलाई।
अच्छा।
एकछिन एटिएममा बस्दा मा यस्तो पागल पसिना आइसक्यो। अब चाहिँ हामी दायाँ बायाँ कतै नभनिकन सिधै मोइस्चराइजर किन्न जान्छु है त। मोइस्चराइजर सके ह, त्यो मोइस्चराइजर किनेर त्यहीँ गएर देखाउँछु है। म आइसकेँ यहाँ कस ब्युटी पार्लर के हो यार, सनराइज ब्युटी पार्लरमा यहीँ हो क्या यार पाइने। अब यहाँ लिन्छु यार, के हो त, ओइल टोन हो कि के को भन्नुभएको थियो। लगडा हो यहाँ चाहिँ। अब म लिँदैछु। कति हो?
1150। 1150 छ, 1100।
1150 अरे, 1100 दिनुभयो मलाई चट्ट लाएर। डिस्काउन्ट, ह्याप्पी डिस्काउन्ट। तर यार एउटै मोइस्चराइजरलाई 1100 भनेको त अलि महँगै होला न, अन्त थाहा छैन यार। राम्रोवाला बबाल चमक दिन्छ भन्नु हो कि अब। तर यो चाहिँ मलाई होइन है, फेरि तपाईँहरूले मलाई सोध्नु होला, यो चाहिँ हाम्रो दिदीलाई हो। दिदीले चाहिँ यसको यो प्रोडक्ट युज गर्नुहुन्छ कि, नाम बिर्सिहाल्यो यार। वेल टेन है यहाँलाई मैले वेल टेन, ए मैले के भन्थ्यो लामो, वेल टेन, वेल टेन है इस। तपाईँहरूलाई नि जान्न भने WELL1010। म चाहिँ यहाँबाट निस्किसकेँ। अन्त नि काम छ यार, त्यो घर सामानहरू नि लान सकेँ, त्यो हल्का ग्रोसरी सपिङ टाइप सेट। अनि कपाल नि काट्न यार, यो हल्का यो साइड साइडको कपाल ठुलो भएर अलि भेजा देखिरह होला, कपाल नि काट्ने भनेको। तर यार म अहिले फर्स्ट टिकटमा छु होइन, मैले सधैँ कपाल काट्ने फेरि चौडामा हो, मैले खास बार्बरलाई चिट त गर्दैन, तर फेरि यहाँबाट फेरि चौडा गएर वेटिङ गरेर कपाल काट्न भन्दा योचोटि चाहिँ यहीँ फर्स्ट टिकटमै काट्छु सोचिरहेको कि। अब हेरौँ यार, फेरि अन्त मलाई किन किन यार बिगारिदिन्छु होला जस्तो भाइब्स लाउँछ कि यार। म चाहिँ आइसकेँ नयाँ पाण्डे किराना पसल। यो चाहिँ होलसेल हो है, यस्तो सामानहरू चाहिँ होलसेलबाट लैजानु पर्छ है, पैसाको कमी नभए नि यस्तो ठाउँबाट लैजानु, तपाईँहरूलाई नि त्यही सुझाव दिन चाहन्छु। ओभर भिडभाड छ है यहाँ त यार। ल यहाँ नि सामान लिइसकेँ, एक पोका भयो यार। अब चाहिँ कपाल काट्न जान्छु, त्यसपछि घरतिर जान्छु। त्यही हो यार, सनसेट हुन लाग्यो है, सनसेट हुन लाग्यो अब चाहिँ। ल यार बाल काट्ने दोकान त बन्द छ त हो, गाह्रो। अब झ्याउ भयो यार, अब घर जान्छु। फर्स्ट ए चौडा नै गएर काट्न पर्ला यार, लास्ट उपाय भनेको त्यही हो, बार्बरलाई चिट गर्न हुन्न भनेर यहाँ यसले मलाई सन्देश दिइसक्यो। त्यही हो, अब चाहिँ म भागिहाल्छु। ल म चाहिँ घर सामान नि छोडिदिइसकेँ, अब चाहिँ कपाल काट्न जान्छु यार। अहिले फेरि रात पर्छ यार। पर्सीमा श्रीष खै खेल्न गयो, बहिनी उठ्यो भने ख्याल गरे। ल त्यही हो, अब चाहिँ सिधै त्यही कपाल काट्ने ठाउँमा गएर देखाउँछु। बिजी सेड्युल छ क्या एकदम। ल म चाहिँ आइसकेँ मनिष दाईको बार्बर सपमा। भिडभाड त ओभर छ यार, के हो भने। ल ल यहाँ गीत बज्यो, कपिराइट लाउँछ अहिले फेरि। के छ दाई?
हेलो।
ल फाइनली मेरो पालो आयो, गीत बजिरह यार। ल फाइनली 20 मिनटको रोकानपछि अब चाहिँ म सिधै बिफोर र आफ्टर देखाउँछु। यो चाहिँ बिफोर हो है फेरि। मैले चाहिँ काट्न लाग्यो त्यही एज अलवेज ट्यापर फेड।
फाइनली कपाल काटेर अनि सकिसक्यो। अब तपाईँहरूलाई मैले मनिष दाईको जादु देखाउँछु यहाँ, अब मसाज कस्तो हुन्छ त भनेर मनिष दाईको कला। अब यहाँ कला सुरु हुन्छ, डेन्जर मजा आउँछ है कसम भनेको यार। थोप्स त मेरो त्यस्तै हो होइन, कपाल कट चाहिँ बवाल देखियो है। अब चाहिँ म निस्किन्छु ल दाइ, धन्यवाद।
ल।
म चाहिँ फाइनली घर आइसक्यो। अब चाहिँ नुहाउँछु यार, किनकि मैले त्यहाँ सलोनमा चाहिँ नुहाएन, घर आएर नुहाउँछु भनेर। त्यही हो यार। फाइनली मैले नुहाएर नि सकिसकेँ यार। बाहिर पानी आइरह यार, अघि ठ्याक्क म त्यही कपाल काटेर हिँड्ने पानी नि पर्ने भएको थियो यार, हल्का फुल्का भिजेको थिएँ। त्यही हो। अब चाहिँ खाना खाने नि टाइम हुन लाग्यो, खानासाना खान्छु अनि लास्टमा भिडियो इन्ड गर्छु आजको दिन के कस्तो भयो भनेर है त। So that's the end of the video यार। आजको भिडियो यहीँ इन्ड हुन्छ। अनि आजको भिडियोदेखि मैले यो भिडियो इन्ड गर्दा कहिले नि खत्तम भन्दिनँ, किनकि मेरो साथीले मलाई यति गाली गरेको कि कमेन्ट सेक्सनभरि यति गाली गरेको कि त्यही हो यार। अनि कपाल काटे जो सब थोपडा त साइको जस्तो हो, त्यही पनि कपाल काटेपछि चाहिँ यसो 2-3 दिन हल्का ग्लो आयो जस्तो लाग्छ क्या फेसमा चाहिँ। त्यही हो यार। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा मेरो यो क्युएनए भिडियोमा चाहिँ मलाई रुचिका दिदीले चाहिँ के एडभाइस दिएको थियो भन्दा, यो अब साँझ गर्मी छ, फेन सेन लाउँछ, फेनको आवाज आउँछ अनि ब्याकग्राउन्डको आवाज नि हल्का फुल्का आइरहेको थियो, अहिले पनि स्टिल आइरह होला। यदि तपाईँहरूसँग कसैसँग च्याट जिपिटी र क्यापकटको प्रिमियम आइडी छ भने kindly DM me on Instagram है। मेरो इन्स्टाग्रामको ठ्याक्क यहाँ तल आइडी राखिदिन्छु। यदि तपाईँहरूसँग प्रिमियम लेभलको आइडी छ भने चाहिँ प्लिज है मलाई मेसेज गर्नु होला इन्स्टामा, यदि छ भने मात्र, नभए त्यही हो। अनि तपाईँहरूलाई लागिरह कि यसले सुल्टे कपडा र उल्टे नि चिन्न सक्दैन, जान्दैन क्या, यसले उल्टे कपडा लाएर हिँड्छ सोच्नुभयो है। ना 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 ना, तपाईँ गलत हुनुहुन्छ। किन भन्यो भने लु हेर्नुहोस्, यो चाहिँ मेरो सुल्टै कपडा हो भनेर तपाईँहरूलाई जानकारी दिन खोजेँ, किनकि कसैलाई त लाउँछ नि। यदि तपाईँहरूलाई पहिला ख्याल भएन भने पनि अहिले मैले भन्छु त पक्कै भयो होला। यो चाहिँ यस्तै हो है डिजाइन, त्यही हो हल्का चकाप। त्यही हो, आजलाई यति भन्दै यो भिडियो यहीँ गर्न चाहन्छु। Peace out.